खानै भयो होला है?
हजुर।
मिठो लाग्यो? आया, कस्तो भयो? आमामा, यो पछाडिको भाग नि अहिले त्यो धेरै काम गरेर होला सक्यो होइन। यो जापानमा पुरै खान्छ क्या, यो पछाडिको ढाड दुख्ने, भोलि पर्सि त झन् कस्तो होला, अहिले यस्तो छ है। दाइ माथि गएँ म दाइ। Welcome to so back चाहिँ तपाईँको सामु आएको छु काले बाई विक्रम थापा। हालखबर के छ, सन्चै हुनुहुन्छ होला। मेरो डेली भ्लगमा तपाईँलाई स्वागत छ र आज पनि मैले भ्लगको चाहिँ स्टार्ट गरिसकेको छु र फाइनली अहिले 6 बजेको छ। र आज चाहिँ के छ भने साथीहरू होइन, यहीँ समथिङ 6-7 महिना अगाडि चाहिँ दाइले खोल्नु भएको रहेछ र 2-3 महिना भयो अरे यो 600 रुपियाँमा जापानमा मासु भात खाने भनेर दाइले आज बोलाउनु भएको थियो। र सो फाइनली जापानमा 600 रुपियाँमा मासु भात, not joking, really हो कि होइन? र फाइनली दाइले पनि बनाउनु भएको थियो र त्यसमा फेरि मासु प्लस जम्मै आइटमहरू छ भनेर अनि एकचोटि खाइदिउँ भनेर। र आज कस्तो रहेछ, सो let's go. आम्बो, पानी पो परिरहेको रहेछ त ल है, पानी परेर चाहिँ रोकिएछ साथीहरू। र त्यही हो क्या, रुममा भएको बेला थाहै हुँदैन र यी एकदम सेफ्टी चाहिन्छ क्या, किनकि चिसो छ एकदमै। र फाइनली अब चाहिँ म लाग्या र टक्क अगाडि आयो। अब यहाँबाट सिर्फ 5 मिनट हो र 5 मिनटमा म पुगिहाल्छु दाइको पसल। र सो फाइनली आया, कस्तो भयो? आमामा, यो पछाडिको भाग नि अहिले त्यो धेरै काम गरेर होला सक्यो होइन। यो जापानमा पुरै खान्छ क्या, यो पछाडिको ढाड दुख्ने, भोलि पर्सि त झन् कस्तो होला, अहिले यस्तो छ है। कहाँ गयो सिग्नल, फेरि हेर्नु पऱ्यो क्या। हाम्रो साइकल पनि यो कार जस्तै हो क्या। ल सो फाइनल गाइजहरू, म चाहिँ आइसकेको छु है। र आज दाइ, हाम्रो दाइ चाहिँ हुनुहुँदो रहेनछ होइन। फाइनली अब एक 10-15 मिनट पछाडि चाहिँ आउँछु भनिरहेको छन्। र डाइनामिकको डेकोरेसन तपाईँहरूले देख्न सक्नुहुन्छ, प्याज स्याजहरूदेखि लिएर यता अहिले फेरि प्याजहरू लास्टै सस्तो छ होइन दाइ? होइन दाइ? प्याज लास्टै सस्तो छ अहिले। कसरी हो प्याज साँच्चै?
150।
है, 150 रुपियाँ प्याज। आलु भनेपछि त बरु अहिले नै स्टोर गरेर राख्नुपर्छ है दाइ, भोलि पर्सि महँगो हुन्छ। ल है, आलु त फेरि एनी how. आलु कसरी छ है?
आलुहरू 220 र 150 पनि।
हेर्नु त। र अहिले नै तपाईँहरूले जस्तै छ भने चाहिँ अहिले नै स्टक गर्नु होला। र के भन्छ हौ, यो बासमती छ नि होइन, 45 छ होइन, तर एटलिस्ट मलाई चाहिँ के लाग्छ भने नि, तपाईँहरूले जस्तै यो प्याकिङ छ नि बासमती, जस्तै दुईवटा ए ग्रेड र बी ग्रेडको लिनु, अनि त्यसपछि बासमती मिसाउनु क्या, यस्तो मिठो हुन्छ होइन, खाँदै मिठो हुन्छ क्या खाना चाहिँ। साथमा मेरो कफी चाहिँ लाँदैछु म। दाइ माथि गएँ म दाइ। क्या दामी छ हेर्नु त कप पनि। ओहो, तिम्रो माथि टक्क बस्नको लागि दामी रहेछ ल। कन्सर्ट पनि आउँदैछ फेरि, थाहा छ होला तपाईँहरूलाई है, जेएमसी कन्सर्ट, लोकल कन्सर्ट र समथिङ नेपालकादेखि लिएर अब हाम्रो ओसाकाको लोकल आर्टिस्टहरूले पनि भाग लिएका छन् र सबैजना आउनु होला। र यसमा चाहिँ के छ भने दुईवटा रहेछ है, यहाँ कसले खाएर छोडेर जानुभएको रहेछ फाइनली। र डेटिङ आउनको लागि चाहिँ सही रहेछ। ओ यता नि हो, यता नि हो भने। ए यता पनि रहेछ नि त टक्क। ओ म ल ओ लाइटर है, कस्तो उपाय गरे है हाम्रो दाइले, सही छ नि त। यस्तो गरेपछि हेर्नु त, टक्क टक्क यसरी बाल्ने हो होइन, किनकि नेपाली रेस्टुरेन्टमा नेपाली पारा किन जापानिज ल्याउनु। हेर्नु त टक्क लाइटर पनि त्यही खाले छ, हुनु त अर्को खाले पनि हुन्छ कि, यसरी बाल्ने होइन। अनि सट्ट छ हाम्रो गन्जे। ए यो उसको नामै थाहा भएन यार मलाई, के अरे यो? ए यो भित्तामा टाँसेको छ नि, यो भित्तामा टाँसेको नाम के हो? के भन्थ्यो अरे? लाग्छ त एकदम फेमस होइन या? के हो साउजी यस्तो पैसामा पैसा छ?
गाह्रो छ।
हजुर गाह्रो छ नि है दाइलाई, यताउता गर्नु पऱ्यो। के को पैसा हो यो दाइ? के को पैसा? तिनीहरू पनि फर्स्ट टाइम आउनु भयो अरे है डाइनामिकमा। र के थियो, सकेछ है जम्मै।
अब म चाहिँ खानु आँटेको खास गरी है। मैले पनि त्यो दुई तिनजनाले टिकटकतिर हालिरहनु भएको थियो। डाइनिङमा चाहिँ एकदम 600 रुपियाँमा खाने तपाईँको भेज हो। दाइले डुबाएको छैन मलाई त, म त मासु पनि आउँछ भनेर।
मासु पनि आउँछ, भेज पनि आउँछ।
ए, खोइ।
खोइ, थाहा भएन है हामीले।
ए, भेज पनि छ, मासु पनि होइन, म त भेजमा ए, मासु रहेछ त नि त्यो, होइन र?
हजुर।
डाइनामिक है। ओ, 600 ए रहेछ त्यहाँ। भेज खाना सेट। ए, जे खाँदा नि हुने रहेछ नि त है। खाना सेट भनेर एकदम बक्कैता साथ लेख्नु भएको रहेछ। चिकन पनि रहेछ, मटन पनि रहेछ। मटनको 750 रुपियाँ। एटलिस्ट यो खाइसकेपछि त तपाईँहरूले खानै भयो होला है।
हजुर।
मिठो लाग्यो?
मिठो छ। मिठो छ।
अँ भाइ, भन त। हाँ? र हाम्रो भाइलाई पनि फाइनली भेट भयो। अब म त खानै बाँकी छु अझै है। यहाँ बहिनीहरू पनि फर्स्ट टाइम आउनु भएको रहेछ है। एकदम मिठो राम्रो छ भन्नुभयो। हजुर, तर पिरो चाहिँ भएन भन्नुहुँदैछ। पिरो छैन भन्नुभयो है। लास्टमा खानु अरे। ल, अलिकति पिरो, अब केटा मान्छेहरूलाई त अलिकति पिरो नहुँदा नि केही फरक पर्दैन। केटी मान्छेलाई एटलिस्ट चटपटेहरू धेरै खान्छन्, अलिकति पिरो धेरै खान्छन्। र हाम्रो उहाँ कुकिङ दाई हुनुहुन्छ। दाई, अलिक पिरो हालिदिनु है दाई।
हस्, हस्, धन्यवाद।
Thank you so much.
सुझावको लागि।
पेट एकदम प्याक भएको छ है। र बबाल 600 रुपियाँमा मासु भात बबाल खाइयो। र अब चाहिँ यत्तिकै सुत्नु पऱ्यो, किनकि पेट फुल भइरहेछ। र तपाईँहरूलाई पनि ओसाकामा सस्तो 600 रुपियाँमा मासु भात खाने हो भने चाहिँ धेरै टाढो छैन है। यही हाम्रो दाइले पसल खोल्नु भएको रहेछ। यो भनेको स्टुडेन्टहरूलाई सेवा गरे जस्तै हो, होइन? 600मा एटलिस्ट तपाईँको अब आफूले घरमा बनायो भने पनि धेरै खर्च लाग्छ। र चाहिँ मलाई पनि मन पऱ्यो। र अब चाहिँ खानासाना पनि खाइयो। र रुमको हालत भन्नुपर्दाखेरि यस्तो छ, सफा गरेको छैन। र अब चाहिँ बत्ती सत्ती निभाएर खानासाना पनि खाइयो, अब सुत्नु पऱ्यो है। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि काले भाइ विक्रम थापा भ्लग छ, सो सब्सक्राइब गरिदिनुहुन्छ भन्दै thank you so much.